आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने गाउँदेखि सहरसम्म, युगदेखि युगसम्म।
के तपाईलाई लागिरहेको छ यो भिडियो मात्र एकजनाको बारेमा हो कि केवल एक कलाकारको समर्थनका लागि बनाइएको हो? हो, तपाईलाई लाग्नु स्वाभाविक हो, तर आजको यो भिडियो सिर्फ एउटा कलाकारको बारेमा होइन। यो एउटा युगको कथा हो, यो एउटा युग पुरुषको संघर्षको दस्तावेज हो र त्यो व्यक्ति हुन् महानायक राजेश हमाल। कहिल्यै नबिर्सने समय थियो त्यो, जहाँ फिल्मको पोस्टरमा टाउको मात्र देखिए पनि हल हाउसफुल हुन्थ्यो, जहाँ मान्छेहरू लाइन लागेर फिल्म हेर्न जान्थे, जहाँ नायक भन्ने बित्तिकै जनताले एउटै नाम बोल्थे, राजेश हमाल। तर आज के भयो? त्यही महानायकको कमब्याकको फिल्म नरसिंह अवतार हलमा लाग्यो, तर हल खाली छन्। जुन नायकको नाम लिन साथ आवाज काप्थ्यो, आज उसकै फिल्मको टिकट बुकिङ नै भएको छैन। जुन नायकको आलोचना गर्न हिम्मत गर्न सक्दैनथे, आज त्यही नायकलाई पुरानो भयो भन्दै हँसाइन्छ। किन अहिलेको पुस्ताले बिर्सँदैछन् ती योगदानहरू? 35 वर्ष फिल्म इन्डस्ट्रीलाई काँधमा बोकेर हिँड्ने व्यक्ति आज उहाँलाई किन यस्तो व्यवहार? राजेश हमाल केवल कलाकार होइनन्, उहाँ सिनेमाको इतिहास हुनुहुन्छ। उहाँ नेपाली सिनेमा भन्ने शब्दको सम्मान हुनुहुन्छ। त्यही राजेश हमालले 8 वर्षपछि फर्किएको फिल्म नरसिंह अवतार, जसमा उहाँ एक शक्तिशाली, धैर्यवान र हाम्रो संस्कृति बोकेको पात्रमा छन्, तर सिनेमा हलमा दर्शक छैनन्। के अब हामी भन्न सक्छौँ हामी साँच्चै चलचित्र माया गर्ने हो कि हामी सिर्फ ट्रेन्ड पछ्याउने मात्र हो? आज यो केवल फिल्मको कुरा मात्र होइन, यो आदरको कुरा हो, यो सम्मानको कुरा हो, यो नेपालीपन बचाउने कुरा हो। यदि तपाईले अहिलेसम्म टिकट बुकिङ गर्नु भएको छैन भने आजै बुक गर्नुहोस्। यदि तपाई हल जानु भएको छैन भने यो साप्ता हन्तामा जानुहोस्। राजेश हमाललाई फेरि एकपटक देखाउँ, उहाँ अझै महानायक हुनुहुन्छ। दर्शकहरू, यो हाम्रो अन्तिम मौका हुन सक्छ उहाँको योगदानलाई सम्मान गर्न, उहाँको आवाज, अभिनय र करिश्मालाई फेरि पर्दामा हेर्न आउनुहोस्, समर्थन गरौँ। नरसिंह अवतारलाई बनाऊ ब्लकबास्टर, महानायकलाई फेरि गरौँ महिमा सम्पन्न। महानायक भनेको महानायक नै हुन् र उहाँलाई हाम्रो आँखाबाट हराउन दिनु हुँदैन। जय नेपाली सिनेमा, जय महानायक। यदि तपाईँ साँच्चीकै नेपाली सिनेमा माया गर्नुहुन्छ भने यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र लेख्नुहोस् #StandWithRajeshHamal। अबको आन्दोलन महानायककै लागि हो। जय नेपाल, जय सिनेमा। धन्यवाद।